दाजु, के पढ्नु थाल्नुभयो हौ?
समस्याले कहिले छोडेन। यी गुरुआमाले समस्या के हो भन्ने किताब लेख्नु भएको छ। समस्या गइहाल्छ कि भनेर पढेको।
हो र? खै हेरौँ, राम्रो होला है। गुरुआमाले राम्रो लेख्नुहुन्छ सधैँ।
राम्रो रहेछ, तिमी पनि पढ। समस्या नि सुल्झिने रहेछ, दीर्घजीवी पनि होइने रहेछ।
लामो आयु बाँचिन्छ भने त म पनि पढ्छु। पढिसकेर दिनु है मलाई पनि।
ए, गुरुमाले दाम धेर राख्नु भएको छैन क्या? कति मेहनत गरेर लेख्नु भएको छ। गुरुआमाको मेहनतको लागि त्यति सहयोग गर्न नै सकिन्न?
अँ हो है, गुरुआमा सबैको हितको काम गर्नुहुन्छ। यो किताबबाट आएको पैसाले नि खै के गर्ने भन्दै हुनुहुन्थ्यो रे।
त्यही भएर मैले चाहिँ किनेरै ल्याएँ। तिमी पनि किन, साथीहरूलाई पनि किनेर पढ भनौ।
त्यसै भन्छु, सबैले एकपटक पढिदिनु होला भन्नु पर्यो।
देशमान, भोलि गुरुमाकोतिर जाऊँ न, यसो सल्लाह लिनु पर्यो गुरुमासँग। दुःख पर्दा साथ दिने उहाँ नै हुनुहुन्छ।
अँ, अस्ति जानु भनेको मैले त।
जानु पर्यो हौ भोलि, तिमी नजाने?
मेरो अलिकति काम सकेको छैन हौ। दाजु, तपाईँ गएर आउनुहोस् न।
ल ल।
त्यसपछि के भयो?
पैसा खाएर एजेन्ट भागो, ऋण तिर्न नसकेपछि पैसा कमाउन हिमालतिर गएँ चौरी चराउन, चिसोले सकिएन र फर्केँ। अहिले त्यही हो, गिटी कुटेर जीविका चलाउँदैछु।
अब अरू के गर्ने विचार छ?
केही सोच्न सकेको छुइनँ हौ गुरुआमा मैले त, त्यही भएर हजुर कहाँ सल्लाह माग्न आएको।
यताको पढाइ सक्यो नि?
सकियो।
जागिरमा कोसिस गरेनौ?
खै, जागिर पनि सेटिङमा चल्दो रहेछ। 10-12 ठाउँ त ट्राई गरेँ।
सरकारी कि प्राइभेटमा?
प्राइभेटमा।
सरकारीमा चाहिँ किन प्रयास गरेनौ त?
खर्चिलो रहेछ,
फल टिप्नेले रुख चढ्न डराएर हुन्छ त?
दैनिकी चलाउन धौधौ छ।
हिम्मत हुनेले नै हो के संसार जित्ने। अभाव छ त के भो, अभावबाटै उठ्न सिक्नुपर्छ। काम गरेको कमाइबाट थोरै भए पनि बचाएर किताब किन, कक्षा ल्याऊ, पढ्नलाई समय बचाऊ। जहाँ इच्छा त्यहाँ उपाय भन्छन् नि, एकपटक कोसिस गरी हेर न।
सोझा सिधाको जमाना रहेन, हामी जस्तालाई जीवन धान्नै मुस्किल छ।
थाहा छ, म पनि सोझो सिधामै पर्छु, तर त्यसो भन्दैमा हरेस खाएर बस्नु भएन नि त।
खै, गरी खानै दिँदैनन् हो गुरुआमा। गिटी कुटो ठेकेदारले पैसा नदिने, ज्यालादारी गरो काम लगाउनेले पैसा नदिने।
अहिलेसम्म बाँचेको छैनौ तिमी?
छु।
जीवन चलेको छैन?
छ।
अनि कसरी गरी खान दिएनन्? कसरी जीवन चलेन? जीवन जसरी नै चल्छ आनन्द, नचलाउँ भन्दा नि चल्छ, चल्नै पर्छ। यो प्रकृतिको नियम हो।
खै,
आफूले चाहे जस्तो नहोला, तर मेहनत गर्नुपर्छ, केही त हुन्छ।
कामभन्दा पहिले सिप खोज्छन्।
कहिले प्रयास गरेको छौ
के?
आफूलाई अब्बल बनाउन?
छैन।
काम गर्नु कि सिप सिक्नुहुन्छ?
तिमीले गर्न सक्ने हरेक काम नै तिम्रो सिप हो, कला हो। त्यसलाई प्रयोग गर्न नजानेको मात्रै हो।
कसरी प्रयोग गर्नु?
कहिले तिमीले आफ्नो क्षमताको बारेमा सोच्यौ?
अह।
पैसा छैन, सक्दिन भनेर बसेको हो नि तिमी।
अँ हो।
छैन, पुग्दैन, त्यति कमाएकोले खानै पुगेको छैन, अरू एक्स्ट्रा कमाइ छैन, कसरी गर्ने भनेर तिमी डराएको हो कि होइन?
अँ, त्यो त हो।
त्यही भएर जे गर्न नि आँट चाहिन्छ भनेको। म गर्छु, गर्न सक्छु भनेर सोच। तिमी गर्न सक्छौ। अब जसरी हुन्छ एकपटक सरकारी जागिरमा भिड, त्यसमा सफल भएनौ भने अरू विकल्पमा कुरा गरौँला।
रात दिन त्यसैमा लागि पर्नेहरूले त नाम निकाल्न सक्दैनन् रे। म त खै कसरी सक्छु होला र गुरुआमा?
डिस्टर्ब हो गरे कि?
होइन, त्यस्तो केही छैन, आउनुहोस् बसौँ। यहाँ केटाकेटी के के भन्छन् कि सम्झाउँदै गरेको। अँ, अरेको कुरै नगर, पहिले आफूले सक्ने गर, के के गर्न सकिन्छ गर, सहरमा पढ्न जाऊ, कक्षा ल्याऊ, सकेको सहयोग म पनि गरौँला।
अस्ति विदेश जाने पैसा नै तिर्न सकेको छैन, पछि केही भएन भने फेरि के गरेर तिर्नु सरसापट गरेको पैसा?
केही हुन्न भनेर पहिले हरेस खाएर बस्दा हुन्छ त? हुने कुरा हुँदै गर्छ नि, गर्न छाड्नु भएन।
के कुरा हो?
दुःख पाएँ, केही गर्दा भएन, के गरौँ भन्छ, अनि सकेको जानेको गर्नुपर्छ भनेको नि।
अँ, त्यो त हो, हुँदैन भनेर सोच्नुहुन्न, गरेपछि भइहाल्छ नि।
सबै गरिसके, अब एकपटक सरकारी जागिर भिड्नु पर्यो। जे होला देशमानले अलिकति पैसा मागेर सहरमा पढ्न नै जानु पर्यो।
अँ, त्यसै गर एकपटक।
लड्डु खुवाउनु चाहिँ आउनु है।
भयो भने त ठिकै छ नि।
नानी चियाले।
कहिले हो जाँच चाहिँ?
आइसक्यो नि, हप्ता दिन मात्रै बाँकी छ।
विदेश जानु हुने हुँदा लिएको ऋण पनि बाँकी नै छ। दिनदिनै छोराको खर्च नि बढ्दैछ। सबैले तँलाई त ज्वाइँले केही पनि दिएको छैन रहेछ भन्छन्। यसपालिको काम चाहिँ पुरा गर्नु है जसरी नि।
भो एकछिन पढ्न दे।
छोराछोरी पढाउने बेलामा बाबु पढ्छ।
कान्छी, भोलि त एक्जाम लेख्न नि जानु छ, खर्च नि छैन।
अस्ति काकीले दिनुभएको पैसा चाहिँ?
त्यो त यताउता गर्दा सक्यो नि।
पैसा खर्च गर्नु चाहिँ साह्रै छिटो, अलिअलि जोगाएर राख्नु पर्दैन?
पर्थ्यो नि, सक्यो त।
अब कहाँ खोज्नु?
तिमीले भन्दा त दिन्छौ, मागिदेऊ न छिमेकीसँग। मलाई त कसैले पत्याउँदैन।
पत्याउने काम पो गर्नुपर्छ त, र पो पत्याउँछ त।
जसरी नि एक्जाम त लेख्नु पर्यो।
कान्छी, ए मैले इन्टरभ्यू पास गरेँ।
खै हो र?
एक दिन न एक दिन पालो आउँछ भन्थे, हो रहेछ। मैले के चाहिँ दुःख गरिनँ। ए सरकारको जागिर खान रहेछ, अन्त त कहाँ काम मिलोस्। पैसा खाएर एजेन्ट भागेको पनि राम्रै भएछ।
जे हुन्छ राम्रोको लागि हुन्छ भन्थे, हो रहेछ।
अब मात्रै मेरो नामको अर्थ लाग्यो, आनन्द प्राप्त भयो। तेरो पनि नामको सार्थक त मिल्यो, रमाउने दिन आयो।
हो रहेछ। भो भो, धेर फुर्किनु पर्दैन।
अब त छोडेर जान्न होलास् नि।
तपाईँको दुःखको भारी आधा बोकेको छु है मैले पनि।
बुढीहरूको मुख जति छुचो भए पनि माया चाहिँ हामीले भन्दा धेर गर्ने हौ। तिमीले साथ नदिएको भए मैले कसरी सफलता पाउँथे र। दुःखको दिन आफ्नो रे, सुखको दिन अरूका रे भन्छन्, हो रहेछ।
भो भो, धेरै नफुर्किनु, हिँड्नु, चिया सेलायो।
नमस्ते नमस्ते। ल यो तिमीलाई नियुक्ति पत्र अनि बधाई छ। यो तिमीलाई चाहिँ परिचय पत्र। बस। अब हाम्रो विद्यालयको विद्यार्थी तिमी चाहिँ धेरैतिर भौतारिएको मैले थाहा पाएँ। विशेष गरेर अन्तर्राष्ट्रिय रोजगारीका लागि धेरै सङ्घर्ष गर्यौ। गर्दा गर्दै आफ्नो सर्टिफिकेटलाई चाहिँ यसको कुनै भ्यालु छैन, यसको कुनै महत्त्व छैन भनेर त्यसप्रति तिरस्कृत चाहिँ त्यो सर्टिफिकेटलाई बनाएर आफूमा एउटा हीनताबोधको महसुस गरेको थियो। मैले त्यो कुरा बुझेँ तिमीबाट। तर पनि अब तिमीले लामो प्रयास पछाडि यो अन्तर्राष्ट्रिय जाने सोचलाई त्यागेर आफ्नो देश, आफ्नो धरती, आफू जन्मेको ठाउँ र आफ्नो जन्मभूमिप्रति तिमीले अगाध माया दर्शाउँदै कठोर मेहनतका साथ तिमीले अध्ययन गर्यौ र अध्ययन गरेको सर्टिफिकेट एक न एक दिन काम लाग्छ भन्ने चाहिँ अब सबैलाई चाहिँ महसुस गराउने गरी तिमीले प्राप्त गरेको उपलब्धि, शिक्षक सेवा आयोगबाट चाहिँ आयोग पास गरेको उपलब्धिलाई मध्यनजर गरेर आज तिमी त्यो आयोगमा सफलता हासिल गरेका छौ। भनिन्छ जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, जन्मेको ठाउँ र जन्म दिने आमा स्वर्गभन्दा पनि प्यारा हुन्छन्। त्यसो हुनाले गर्दाखेरि आफ्नो धरतीमा आएर, आफ्नो जन्मभूमिमा आएर आफूले प्राप्त गरेको उपलब्धिलाई अब तिमी आफ्ना यहाँका आफ्ना गाउँघरका जनताहरू, गाउँका छोरीहरू, तिम्रा आफ्ना भाइ बहिनीहरूलाई चाहिँ एउटा शिक्षाको न्यानो घामबाट वञ्चित नहुने गरी आफ्नो खुबी, आफ्नो योग्यता, आफ्नो दक्षताका साथमा चाहिँ अब आफ्नो प्रतिभालाई प्रस्फुटन गरेर एउटा शिक्षक जस्तो मर्यादित पेसालाई आफै मर्यादित बनाउने कोसिसमा लाग्नेछौ भन्ने अपेक्षा अब मैले गरेको छु र तिमीलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरले धेरै योगदान दिनुभएको छ सर। अब विगतको दिनहरूमा जसरी मैले अध्ययन अनुसन्धान गरेँ त्यो सबै हजुरले सिकाएको बाटो थियो। त्यो बाटोमा हिँडिरहँदाखेरि चाहिँ आज लास्टमा आएर मैले यो क्षेत्र नै अँगाल्दाखेरि मलाई गर्वको महसुस भएको छ। किनकि तपाईँ एउटा अभिभावक अथवा एउटा गुरु पाउँदाखेरि मलाई आत्मादेखि नै सन्तुष्टि भएको छ।
भाइलाई धेरै धेरै धन्यवाद। र अब तिमीबाट अरूले पनि प्रेरणा पाउन् र एउटा अत्यन्त विकट बाढी पहिरोबाट चाहिँ अब प्रभावित रहेको, अन्न उत्पादनको क्षेत्रबाट पनि के अरे पछाडि पारेको त्यो क्षेत्रबाट यही विद्यालयमा आएर एउटा दुःखका साथ चाहिँ तिमीले अध्ययन गरेको कुरा मलाई थाहा छ। र अब त्यहाँका जनता लगायत तिम्रो चाहिँ भविष्य र अनि पारिवारिक भविष्यलाई उज्जवल बनाउँदै र राष्ट्रको सेवामा समर्पित हुनेछौ भन्ने अभिलाषा मैले राखेको छु। धन्यवाद।
आनन्दजी, के छ खबर?
जे नहुनु थियो भइहाल्यो, के छ भन्नु? ए सबै ठिकै छ, चल्दैछ।
गर्दै जाँदा के के हुँदो रहेछ रहेछ हौ आनन्दजी। म पनि तपाईँ जस्तै हो। मेरो मान्छेले मलाई धोका दियो, मैले पो तपाईँलाई धोका दिए जस्तो भयो। तपाईँले त जागिर खानुभएछ, बधाई छ है।
धन्यवाद। अनि मेरो पैसो चाहिँ के हुन्छ?
म मिलाएर दिन्छु नि, भेट्दै गरौँ न ल।
दाजु के गर्दै?
ए कागजपत्र मिलाएको हो।
कति हेर्नु भएको यो कागजपत्र? यसको काम छैन भन्नुभएको होइन?
पहिला यही ढुङ्गामा बसेर सोच्दाखेरि कागजपत्रको केही काम रहेनछ जस्तो लागेको थियो। आज यही ढुङ्गामा बसेर कागजपत्र हेर्दाखेरि काम रहेछ जस्तो लाग्यो।
पढेको केही काम लाग्दैन भन्दै हुनुहुन्थ्यो त।
पढेर मात्रै केही हुन्न रहेछ, आफूले मेहनत र कोसिस चाहिँ गर्नु नै पर्ने रहेछ।
भनेपछि कागजले सरकारी जागिरे बनायो होइन दाजुलाई?
बनायो देशमान, बनायो।
ल है दाजु, बधाई छ। मलाई चाहिँ भव्य पार्टी चाहियो है।
मेरो हरेक दुःख सुखको साँची तिमी नै त छौ।
दाजु, तपाईँले सबैको अपमान हेला सहेर दुःख गरेर आज बल्ल यो कागजको महत्त्व देखाउनु भयो। बल्ल यो सर्टिफिकेटको महत्त्व दर्शिँदैछ होइन त दाजु?
हो नि देशमान।
दाजु कताबाट पो आउँदै हुनुहुन्थ्यो?
दसैँ आइसक्यो, यसो किनमेल गर्नलाई बजारतिर झरेका थिएँ, तिमीले त देखिन नि गाउँमा।
दाजु पोखरातिर पो गएको थिएँ हौ कामको लागि म त।
ए कहिले आइयो त हौ?
हिजै मात्र आइपुगेको हौ दाजु।